नमस्कार है साथीहरू, म चाहिँ आज घरमै थिएँ र यहाँ हाम्रो गाउँको सित्राबुङको ठुटे बजार आएको छु है सिङ्गडा खानुको लागि। र त्यो सिङ्गडा बनाएको पनि देखाउँछु नि तपाईँलाई। ल आउनुहोस् है, हेरौँ अब सिङ्गडा बनाएको है। भित्र सायद बनाउँदै होला हौ। नमस्कार भाउजू।
नमस्कार।
ए सिङ्गडा बनाउनु हुँदैछ?
सिङ्गडा बनाउँदैछु। अन्त गाइस कस्तो छ हालखबर?
एकदम ठिक छ नि। म सिङ्गडा खान आएको।
ए ल बस्छ नि, अब बनाउँदैछु।
आहा, सिङ्गडा बनाउनु बनि चाहिँ सकेको छैन, फ्राई गर्नु बाँकी रहेछ नि त है।
यो बनिसकेको, अब यहाँ डल्ला काट्दैछु, अब बेल्नु बाँकी छ,
अन्त
ए
बेच्नु अन्त पोको पार्नु बाँकी छ हो।
हेर्नुभयो, यसो बनाइ हेर्दाखेरि त अर्डर त निकै छ क्या हो।
अर्डर आज अलिक बेसी छ, आज सधैँको भन्दा उकालो मेलो छ, आज सधैँको भन्दा अर्डर बेसी छ हो।
ए उकालो मेलो छ नि त है।
अब बनाउनु पनि अलिक नभ्याउला जस्तो भइरहेको छु म।
ए, म सघाइदिन्छु नि अन्त, मलाई फ्री देऊ न अन्त दुइटा।
सघाइदिएको भन्दा एकदम राम्रो हो नि, दुइटा त के र अलिक बेसी दिइहाल्नु नि फ्री।
गाइस अस्तिदेखि भन्दै थिएँ नेपाली सिङ्गडा भनेर, यहीँ हो है, आज चाहिँ खाएर पनि जान्छु म। ल तल कतिवटा अरे भाउजू?
भनेपछि मैले के गर्नु पर्यो?
14वटा, एउटा जग्गा 6वटा बाँधिनुपर्छ हो।
एक जग्गा। ए अब भाउ
फेरि अर्को 12वटा पनि छ, अर्को फेरि 8वटा पनि छ, यता फेरि सन्ताउनको पैसा थापेको छु। अब मात्र
भनेपछि सिङ्गडा जोड आज बिक्री हुने रहेछ।
आज सिङ्गडा
देख्नुभयो, म हाम्रो गाउँमा सिङ्गडा बिक्री हुँदैन भनेको हुन्छ नि, हेरिरहनुहोस् न। म सिङ्गडा बनाएको पनि देखाउँछु, यस्तो सफा बनाउँछ नि।
जम्मा कति?
कहाँ गनिरहनु
जम्मा लगभग अहिले अर्डर 32वटा जस्तो रहेछ। अब आउनेहरूले खाँदा ओर्दा हामीले खाँदा 17वटाको छेउ, 17वटाको छेउछेउ।
अझै रश्मिहरूको छैनी नानाको पेल्टम भयो।
अम्बो आउनु त बजारको भन्दा ज्यादा बिक्री हुन आँट्यो त सिङ्गडा त यहाँ 17वटाको छेउछेउ भनेपछि त अलिक हाम्रो भाउजू अल्छी नि छ र त गुहारमा बोलाउँदैछ।
त्यसले त्यस्तो उयो गर्दैन नि त।
भाउजू मसला चाहिँ के के हाल्छ सिङ्गडामा तपाईँले?
मसला खै के के हाल्छु म? जिरा, धनियाँ,
अब हाम्रो दर्शकहरूलाई त बताउनु पऱ्यो नि र पो हुन्छ त, जिरा धनियाँ भनेर मात्रै हुन्छ कि?
जिरा पाउडर, धनियाँ पाउडर, मेथी पाउडर, कस्तुरी मेथी, अनि हरियो खोर्सानी, अनि के भन्छ त्यसमा उयो
खाने हो
लानु हो दुइटा।
यो भरे म लान्छु भाउजू ल।
के भन्छ हरियो खोर्सानी, अन्त
त्यो उ छ त
स्पेसल मसला चाहिँ छ।
स्पेसल मसला चाहिँ छ, त्यो चाहिँ बताउनु हुँदैन, त्यो चाहिँ स्पेसल
तेल त तताएको छैन
म त
मसला चाहिँ।
सिङ्गडा कहिले लानु? तेल तताएकै छैन।
जो एउटा गुरु मन्त्र लुकाउँछ अरे नि जसले पनि
गुरु मन्त्र चाहिँ लुकाइराखेको छु मैले सिङ्गडाको।
र जोड बिक्री हुँदैन।
त्यो सिङ्गडाको गुरु मन्त्र चाहिँ मैले लुकाइराखेको छु।
तपाईँ कतिवटा लाने? दुईवटा खालि?
त्यो चाहिँ मैले भैयाले बताएको त्यो मन्त्र चाहिँ, स्पेसल मन्त्र चाहिँ मलाई एकदम यो भैयाले बताएको कि यो चाहिँ नभन्नु अरूहरूलाई भनेको छ चाहिँ।
हेर्दै गर्नुहोस्,
एकैछिनमा टुट्छ बेलुका। ए पानी झऱ्यो भने कम्ती खान्छ।
सिङ्गडा बनाएको हेर्दै गर्नुहोस्, बनाएको हेर्दै गर्नुहोस्। हाम्रो ठुटे बजारमा चाहिँ अब है नेपाली सिङ्गडा।
हेर्नु भयो, अस्ति
सिङ्गडा बनाइदिनु।
ए छुरीले काट्नुपर्छ?
त मैले त्यो उयो सोध्दै थिएँ कि सोधेँ होइन।
काट्नुपर्छ, छुरीले काट्नुपर्छ हो। अन्त यस्तो गर्छु म चाहिँ। अब आफ्नो आफ्नो बनाउनुको स्टाइल, आफ्नो
तिमीहरूको हाउडी आउँछ कहाँ छ हौ?
हजुर,
तिमीहरूको हाउडी आमा
आफ्नो तरिका हुन्छ। अब म
ए फ्राई पनि गर्छ क्या भनेपछि यसलाई
हाउडे आमा घरमै हुनुहुन्छ।
गर्छु,
मसला हौ?
त्यो हाउडी आउनु भन्दैन,
मसला
त्यो त
सुन्तला पाकेको भन्दैन।
पकाउनुपर्छ।
काँचै खान्छ क्या, पकाएर पो खुवाउनु त।
ए अब आउनुहोस् न अन्त सुन्तला पाक्छ।
म चाहिँ अब आफ्नै स्टाइल यसरी बनाउँछु हो।
त्यो चाहिँ गम।
मलाई बिहान दिन्छु भने खै
गम हो यो चाहिँ, सफा पानी, यो चाहिँ गम हो।
के को सुन्तलाको? खै सुन्तलाको बिज अन्त मलाई थाहा छैन है।
यसमा मसला बदम छ।
जे हरियो मटर पनि हाल्छ त है, हरियो मटर क्या।
औ भाउजू, अस्ति साग मैले सोधेको थिएँ, जाँदा ठिक्कै भेटेको थिएँ होइन, दबाई हालेको थिएछ नि त सानो काकाले।
हौ ए ल ल ल ल भइहाल्छ, होस्,
सफा चाहिँ सफा बनाउनु रहेछ नि त है।
अहिले बेलुका जाँदा भेट्छु कि भेट्दिनँ, भेटेछ भने।
सफा हो। कस्तुरी मेथी हाल्छु हो, अन्त यो बदम हाल्छु म। त्यस्तो जे पायो त्यही मसला, अदुवाहरू पनि हाल्दिनँ, किनकि कतिले अदुवा खाँदैन हो। देउता आउने मान्छेले कतिले अदुवा खाँदैन र चाहिँ अब खानु मन गर्छ भनेपछि चाहिँ अदुवा पनि हाल्दिनँ म, सादा बनाउँछु। यस्तो हुन्छ मेरो सिङ्गडाको सेप चाहिँ, मेरो सिङ्गडाको सेप चाहिँ यस्तो हुन्छ।
दामी सेपमा भइगयो त अन्त है।
मैदामा उयो हालेको कालो जिरा हो।
कालो जिरा हो।
यो मजाले खेलाएपछि
यसलाई चाहिँ के बनाएको भन्छ?
यसलाई चाहिँ खास्ता भन्छ होइन। खास्ता जति राम्रो खास्ता हुन्छ नि त्यति मिठो चाहिँ समोसा हुन्छ, सिङ्गडा होइन।
ए त्यो भएर त बिक्री भएको होला त।
यी तेल छ नि, तेल चाहिँ खास्ताको लागि चाहिँ आँखा चिम गरेर हाल्नुपर्छ यसरी।
ए
चिचा गर्नु, खास्ता बनाउँदा चिचा गर्नु हुँदैन।
ए यो चाहिँ भनेपछि बाहिरको बोक्रा।
बोक्रा जति क्रन्ची नभनेको मैले आधा किलो खास्तामा आधा किलो हालेँ तेल
ए र पो अलिक महँगो पनि गरेको रहेछ त सिङ्गडा है।
होइन। अब यसलाई चाहिँ के गर्नुपर्छ भनेदेखि चाहिँ यसलाई चाहिँ यहाँ हेर्नुहोस्, यसलाई चाहिँ यी मजाले खेलाउनुपर्छ यी हो।
ए यसरी बनाउँदो रहेछ त है।
यसलाई पुरा खास यसलाई गर्नुपर्छ यी।
काटेर चाहिँ यसरी सिसामा राख्दो रहेछ नि त है।
सिसामा राख्छु, यसरी राख्यो भने चाहिँ राम्रो हुन्छ नि।
त्यहाँदेखि चाहिँ रोटी बनायो, त्यहाँदेखि सिङ्गडा होइन।
रोटी बनायो हाल्यो।
भएर पनि खाँदैछ।
यो टालिहाल्छ, म जान्छु, मेरो काम छ पुरा। बोल्ने चाहिँ को हो यहाँ ज्यादा फेरि?
बनाइसक्नु भयो?
अहिलेसम्म 110वटा बनाइसकेँ हो।
अब त्यत्रो बनायो? म त उता, म त उहाँ।
अन्त भित्र म उता ए के भन्छ फ्राई पनि हुँदैछ भित्र आधी हो। अब यो आधी बनिसकेको।
ए म खै खिच्नै पाइनँ नि त, तल गएँ नि त म।
तिमीले डुलिबस्यौ यहाँ, मलाई त हतार पऱ्यो हो।
ल ल, अब सघाइन्छ नि।
आज ल आज अलिक बेसी छ हौ सधैँको भन्दा अर्डर कि।
ल। ए होइन, आज वर्करहरू उकालो छ नि त।
सबै हाम्रो काम गर्ने दिदीबहिनीहरू सबै आज उकालै छ, पकाइदिनु भनिरहेछ। अलिक नभ्याउला जस्तो भयो म त।
मलाई त पुग्छ होला नि तर।
पुग्छ, तिमीलाई त पुगाइदिनु पऱ्यो नि अब, दुइटा भए पनि पुगाइदिनु पऱ्यो।
दुइटा त खान्छु नि म, पर्खेको पर्खेको छु। ए यहाँ रेडी गर्दो रहेछ, किचन चाहिँ यहाँ रहेछ नि त, कराई चाहिँ यहाँ रहेछ, फ्राई गर्नुको लागि तयारी गरिरहेको रहेछ। हजुरले सिङ्गडा हाले।
दुईवटा, तिनवटा, चारवटा, पाँचवटा,
ठुलो अपरेसन भएकोमा त तपाईँ ड्युटी गर्नुहुन्छ? बाठी हुनु बाठी नहुनु हुँदैन।
छवटा, सात, आठ,
11
12वटा मात्रै आँट्छु, बेसी आउँदैन।
12 आउँदैन। अब यसलाई चाहिँ डिप फ्राई गर्नु पऱ्यो।
डिप फ्राई गर्नु पऱ्यो अब यसलाई, मजाले फ्राई गर्नुपर्छ यसलाई।
सफा पनि सफा छ नि त यहाँनिर, त्यही कारणले पनि बिक्री भएको नि खास चाहिँ।
सफा गर्छु नि त अब म यहाँ पूजापाठ।
यस्तो कृमि आइगयो नि अब खङ खङ लाग्दो। साथीभाइ अब ठुटे बजारको समोसा टेस्ट गर्दैछु कस्तो रहेछ है। यी सस पनि यहाँ त बट्टाइ राखिदिन्छ हो, जति हालेर खाऊ खाऊ। यी अचार पनि छ हो, म चाहिँ तर अचार खाँदिनँ, सस खान्छु।
कुन चाहिँ भन्छ? सबै यहाँ छ।
गरम गरम,
डल्लै डल्लै म
चम्ची पनि परेन मलाई, हातले खान्छु।
यो म त बदन बढाउनु हिजोको बदन बढेर
दामी भएछ। नेपाली बनाएको पनि मिठो हुँदो रहेछ नि समोसा, दामी बनाएको रहेछ साँच्ची नै हो रहेछ।
तेल आएको छैन भाउजू?
मसला पुरा हाल्छ भने चाहिँ हो रहेछ, टेस्टी एक प्रकारको क्या।
तेल छ त, तेल तानेन, तिम्रो अगाडि छ।
तेल मेरो लेखिदिनु ल भाउजू।
भित्र फ्राई हुने हुँदैछ हो।
हालेर
यो चाहिँ हाम्रो ठुटे बजारको दोकान, यो चाहिँ खाने जग्गा।
भाउजू लेखिदिनु मेरो।
यति मजाको हुँदो रहेछ समोसा यी। हेर्नुहोस् त लु,
एमाले मसला छैन है।
हाले हाले हाले।
भित्र हल्ला सुन्दैछ, फ्राई गरेको गरेको छ।
होइन, मन्दिरको तेल त डोकोमा लान्छ, यो जुठो चिज हुन्छ भाउजू। तेल त भरे म डोकोमा हाल्छु ल, यो जुठो छ नि त।
यहाँ राखिराख न तेल, गन्ध झरी
हुन्छ, भरे पिरो हुन्छ नि त कि तपाईँलाई पनि उयो हुन्छ नि त।
यसमा के छ यसमा चाहिँ?
ल त
योपालि उयो गरेको कि
तेल चाहिँ यहाँ राख्छ।
आजलाई चाहिँ अब हाम्रो ठुटे बजारको भ्लग चाहिँ कस्तो लाग्छ हाम्रो चित्रबुङको दोकानहरू, समोसा दोकानहरू है, कमेन्ट गर्दै गर्नुहोस् है।
मन्दिरको माथि
ल आजको भ्लग चाहिँ यतिमै अन्त गर्छु, म खान्छु नि ल, भोक पनि लाग्यो नि त।
अमूल्य कोलगेट मेहन्दी मचिस हो भाउजू।
बाई।